टुँडिखेलमा संविधान दिवस मनाइयो। दरबार मार्गको कन्सर्टमा 4500 सुरक्षाकर्मी परिचालन। काठमाडौँका एसपी भन्छन् अवाञ्छित गतिविधि गर्नेलाई नियन्त्रणमा लिन्छौं। युवाहरूलाई टुँडिखेलबाट प्रधानमन्त्रीको आग्रह, समाजमा आगो लगाउँछु भन्नेबाट जोगिनुहोला। सरकार कमजोर र असहायको आड भरोसा बन्नेतिर केन्द्रित छ, प्रधानमन्त्रीको तर्क। यही संविधानको जगबाट नेपाललाई समृद्ध बनाउन सकिन्छ, शेखर कोइरालाको धारणा। सहकारी ठगीको आरोप पुष्टि नभएपछि रवि लामिछानेले क्लिन चिट पाएकै हो, शिशिर खनालको दावी। वर्तमान संविधानलाई ठिक भन्ने व्यक्ति दास वा राजनैतिक कमैया हो, ज्ञानेन्द्र शाहीको भनाई। संविधान संशोधनका लागि नेसपा यादवको प्रस्ताव, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गरौं। असोज 4 गते भोलि चक्का जाम गर्ने दुर्गा प्रसाईको चेतावनी। नदी मापदण्ड विरुद्धको प्रदर्शनमा माइती घरको सडकमा सुते राजेन्द्र महतो। श्रीलंकाका लागि प्रस्तावित राजदूतले स्नातक पास गरेको प्रमाणपत्र नभेटिएपछि समितिमा हंगामा। सीके राउतकी पत्नी शान्ति सुरक्षाको निवेदन लिएर प्रहरीमा। क्यानाडामा नेपाली विद्यार्थी बढ्दै, काठमाडौँमा दूतावास स्थापना गर्न परराष्ट्र मन्त्री राणाको आग्रह। राउटे समुदायका एक युवकको मृत्यु, 134मा झर्यो जनसंख्या। अमेरिकी राष्ट्रपति चुनावमा ट्रम्प र ह्यारिस कसैलाई समर्थन नगर्ने प्रमुख श्रमिक संघको घोषणा। र अन्त्यमा अफगानिस्तानले दक्षिण अफ्रिकालाई पहिलो पटक हरायो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। टुँडिखेलमा संविधान दिवस मनाइयो। दरबार मार्गको कन्सर्टमा 4500 सुरक्षाकर्मी परिचालन। काठमाडौँका एसपी भन्छन् अवाञ्छित गतिविधि गर्नेलाई नियन्त्रणमा लिन्छौं। यस प्रसंगबाट दर्शकबिन संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना भएको छ। संविधान दिवस मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट व्यक्तिहरू सहभागी भएका छन्। समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको छ। यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले परेड सहित विभिन्न समुदायले झाँक्री प्रस्तुत गरेका छन्। यसैबीचमा आज संविधान दिवसको अवसरमा काठमाडौँको दरबार मार्गमा कन्सर्ट आयोजना गरिएको छ। नागरिक स्तरबाट आयोजित कन्सर्ट सञ्चालन गर्न सरकारले समन्वय र सहजीकरण गरेको छ। आज दिउँसोबाट सुरु भएको कन्सर्टमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी छन्। कन्सर्टको सुरक्षामा नेपाल प्रहरीका 2500 सशस्त्र र 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। कन्सर्टको सुरक्षा कमान्ड काठमाडौँका एसएसपी बसन्त रजौरेले गरेका छन्। कन्सर्ट स्थलमा एसपी नवराज अधिकारीलाई खटाउने गरी सुरक्षा योजना तयार गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। कन्सर्ट स्थलमा विरोध गर्न सक्ने समूहबारे प्रहरीले सूचना संकलन गरिरहेको छ। सूचना संकलनमा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। कन्सर्टमा आउने हरेक मान्छेलाई सुरक्षा दिने गरी व्यवस्थापन मिलाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपीले जानकारी दिएका छन्। उनले भने कसैले कन्सर्ट स्थलको वातावरण बिगार्न खोजे नियन्त्रणमा लिएर कारवाही गर्छौं। सशस्त्र प्रहरी बलका 2000 भन्दा बढी सुरक्षाकर्मीलाई कन्सर्ट स्थलमा परिचालन गरिएको बताइएको छ। नेशनल डे कन्सर्ट नाम दिइएको सो कन्सर्ट दरबार मार्गको मुख्य सडकमा आयोजना गरिएको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताएका छन्। सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने पुस्तौं पुस्ता पछि पर्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भने तपाईहरूभित्र केही गरौं भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौं भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौं गर्छौं, सुशासन कायम त हामी गर्छौं गर्छौं उनले भने। तर याद गरौं, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौं पुस्ता पछि पर्छौं, उनले भनेका छन्। उनले आफूले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल नभएको पनि बताएका छन्। उनले भनेका छन्, पाका उमेरले तन्दरीलाई स्नेह गर्ने, युवा वयसले ज्येष्ठ नागरिकको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सुसंस्कृत हुनेछ, जहाँ सुख सहितको समृद्धि हुनेछ, हामीले अपनाएको संघीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा सम्मान, पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो, उनको भनिरहेको छ। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीले अब प्राप्त अधिकारको रक्षा कार्यान्वयनको लडाई लड्नु पर्ने बताएका छन्। आज टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिका लागि लड्नु पर्ने बताएका छन्। एउटा युवाले देशैभित्र रोजगारी पाउने, एउटा श्रमिकले मर्यादित काम पाउने, प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा सम्मान पहुँच, ओत लाग्ने ठाउँ नभई कुनै नागरिकले आकाशतिर हेर्न नपर्ने अवस्था सिर्जना गर्ने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफू नेतृत्वको सरकार बालबालिका सडकमा नभई विद्यालयमा भेटिने, किसानले कृषि उपजको बजार र मूल्य पाउने, अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउने, राज्य बुढेसकालको सहारा बन्नुपर्ने र कमजोर र असहायहरूको आड भरोसा बन्नेतिर केन्द्रित रहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने, नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानूनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको उल्लेख गरेका छन्। उनले मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउन सरकार लागि परेको पनि बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान संविधानले नेपाली जनताका कैयन सपनाहरूलाई सम्बोधन गरेको बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यही संविधानको जगबाट देशलाई समृद्ध बनाउन सकिने उल्लेख गरेका छन्। वर्तमान संविधान निर्माण प्रक्रिया आजभन्दा 7 दशक अगाडि शुरू भएको भन्दै उनले जनप्रतिनिधिद्वारा देशको संविधान निर्माण गर्ने परिकल्पना सर्वप्रथम नेपाली कांग्रेसको नेतृत्वमा यस पार्टीका नेता एवं महामानव बीपी कोइरालाबाट भएको स्मरण गरेका छन्। अनेकौं आरोह अवरोह खेप्दै लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने क्रममा रातभर पनि विचलित नभई संघर्ष र बलिदानलाई स्वीकारेर कांग्रेस कार्यकर्ता, नेता, समर्थक, शुभेच्छुक र आम नेपाली इतिहासको विभिन्न कालखण्डमा गरेको त्याग अतुलनीय छ। अग्रज पुस्ताको यो गौरव गाथा सादा नेपाली जनताको मनसपटलमा अमर रहिरहनेछ, सन्देशमा भनिएको छ। राज्यको भूमिका र सीमा मात्र होइन, व्यक्तिको अधिकार र कर्तव्यलाई पनि संविधानले परिभाषित गरेको उनले बताएका छन्। आज दक्षिण एसियामा मात्र होइन, विश्वमै नेपालको संविधानले देशको विविधतालाई सम्बोधन गर्न सकेको भनी प्रशंसा सहित रहेको उल्लेख पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य शिशिर खनालले पार्टी सभापति रवि लामिछानेले सहकारी ठगको आरोपबाट पूर्णरूपमा सफाई पाएको दावी गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, लामिछानेले सहकारी ठगको मूल आरोपबाट क्लिन चिट पाएको दावी गरेका हुन्। नेता खनाल सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष समितिका सदस्य समेत हुन्। सहकारीको पैसा रवि लामिछानेले लग्यो, त्यही भएर छानबिन हुनुपर्छ भनेको हो, नि त आरोप त त्यही हो, त्यो छैन भनिसकेपछि उहाँ आरोपबाट पूर्ण रूपमा मुक्त हुनुभयो। उनले भने, यो समितिले रवि लामिछानेले सहकारीबाट पैसा लिएको कुनै पनि प्रमाण भेटिएन भन्यो। जुन मूल आरोप थियो त्यो यो समितिले खण्डित गरिदियो। रवि लामिछानेले सहकारीबाट पैसा लग्नु भएको छैन भनेर यो समितिले भन्यो। उनले भनेका छन्, सहकारीबाट रकम लग्ने र योजना बनाउने प्रक्रियामा लामिछानेको कुनै संलग्नता नरहेको पुष्टि भएको पनि बताएका छन्। समितिले जीबी राईले सहकारीबाट पैसा लिएको कुरा रवि लामिछानेलाई थाहा थिएन भनेर समितिले अनुमान गरेको उनको दावी रहेको छ। जे आरोप लागेको हो त्यो पुष्टि नभएपछि त्यसलाई क्लिन चिट भन्नुपर्ने उनको दावी रहेको छ। गोर्खा मिडियाले सहकारीबाट लोन लिएको कुरालाई जीबी राईले मैले लोन लिएको भनेर अडिट रिपोर्टमा हस्ताक्षर भएको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले व्यवस्था परिवर्तनको बहानामा नाम मात्रै परिवर्तन गरेर जनतालाई बेकुफ बनाउने काम भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर आम जनता पार्टीले रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको पाउमा दाम चढाएका र पञ्चायतकालमा मन्त्री बनेकाहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भयो भनिरहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता साईले गणतन्त्रको नाममा व्यक्ति सिस्टम र आचरण परिवर्तन भएर नाम मात्रै परिवर्तन भएको पनि बताएका छन्। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ। यहाँ पटक पटक व्यवस्था परिवर्तन गर्यौं भन्छन्, के परिवर्तन गर्यौं प्रश्न गरेका छन्। पञ्चायतकालमा मन्त्री भएकाहरू गणतन्त्रमा पनि छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली यो देशको प्रधानमन्त्री र दलको नेता भएर बसेका छन्। व्यक्ति परिवर्तन भयो भएन, सिस्टम परिवर्तन भयो भएन, नाम मात्रै परिवर्तन भयो उनले भनेका छन्। नेता शाहीले नेपालको संविधानमा नागरिकहरूका लागि मौलिक हकको व्यवस्था गरिए पनि त्यो कार्यान्वयन नहुँदा शासकहरूलाई कारवाही गरिने कुराको सुनिश्चितता गर्न नसकेको पनि बताएका छन्। संसदबाट विकास र प्रहरीबाट न्याय खोजेर जनताले पनि अहिले पञ्चायती व्यवस्था मानिरहेको उनको टिप्पणी रहेको छ। जनताले पञ्चायत व्यवस्था मानिरहेका छन्, संसदले विकास गरोस् सोचिरहेका छन्, पुलिसले न्याय दिन्छ भनिरहेका छन्। जनताको माइन्ड अहिले पनि पञ्चायतकै छ उनले भनेका छन्। वर्तमान संविधानकै कारण जनता अहिले अन्यलमा रहेको पनि बताएका छन्। न्याय पाउन नसक्दा सर्वसाधारणले सर्वोच्च अदालत अगाडि आत्महत्या गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। बिचरा जनताले न्याय नपाएर सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेका छन् उनको भनाइरहेको छ। नेपाल समाजवादी पार्टी नेसपा महेन्द्र राय यादव समूहले संविधान संशोधन गरेर पूर्ण समानुपातिक संसद र संघमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै संशोधनका लागि 4 बुँदे प्रस्ताव गरेको हो। कतिपय कमी कमजोरीका बावजुद पनि अग्रगामी संविधान बनेको उनको भनिरहेको छ। पहिलो, पूर्ण समानुपातिक संसद र संघमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था हुनुपर्छ। दोस्रो, पहिचानका 5 र समर्थकका 4 आधारमा राज्य पुनर्संरचना हुनुपर्छ उनले भनेका छन्। तेस्रो, पुनर्संरचना हुन बाँकी न्यायपालिका लगायत राज्यका सबै अंगहरू समावेशी र समानुपातिक आधारमा पुनर्संरचना हुनुपर्छ उनले भने। चौथो, नागरिकता सम्बन्धी विभेदको अन्त्य गर्नुपर्छ। संगठन इन्चार्ज हिमा शर्माले राष्ट्रिय सम्मेलनमा पार्टी र संगठन बीच एकरूपता कायम गर्न अध्यक्ष सहित पदाधिकारीसँग छलफल भएको पनि जानकारी दिए। पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले असोज 4 गते देशैभर चक्काजाम गर्ने चेतावनी दिएको छ। प्रसाईलाई विद्युतीय कारबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति दिएको थियो। त्यसको विरोधमा महाअभियानले आज विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राँके जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्काजाम गर्ने चेतावनी दिएको हो। महाअभियानले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको जीवन रक्षार्थ शान्तिपूर्ण रूपमा चालिएको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको आरोप लगाइएको छ। साथै महाअभियानले प्रसाईका साथै संचारकर्मी प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि कपोकल्पित र झुट मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमन कार्यनीति अपनाएको जनाइएको छ। सो नीति सरकारले तत्काल फिर्ता नलिए असोज 4 गते देशैभर चक्काजाम, विरोध सभा र धरना लगायतका कार्यक्रम अघि बढाउनु हुन सबै नगर, जिल्ला, अञ्चल तथा केन्द्रीय पदाधिकारीहरूलाई यसै विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौं, महाअभियानको विज्ञप्तिमा भनिएको छ। नदी किनारको खुल्ला क्षेत्रको थप 20 मिटर छान्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध आज भएको प्रदर्शनमा पूर्व मन्त्री राजेन्द्र महतो पनि सहभागी भएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको नामबाट परिचालित गतिविधि गरिरहेको उनी उपत्यकाका नदी किनारका बासिन्दाले गरेको प्रदर्शनमा सहभागी भएका हुन्। उनीसँगै मुक्ति क्रान्तिको अभियानमा सहभागी नेता सुमन सयामी पनि सहभागी भएका छन्। उनीहरू माइती घरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले हालै एक फैसलामा बागमती, विष्णुमती लगायत नदी किनारका हाल 20 मिटर खुल्ला क्षेत्र रहेकोमा थप 20 मिटर छान्न आदेश दिएको थियो। उक्त आदेश अनुसार आफूहरूको घरबास गुम्ने भन्दै नदी किनारका बासिन्दा प्रदर्शनमा आएका हुन्। प्रस्तावित 17 राजदूतबारे निर्णय गर्न बसिरहेको संसदीय सुनवाई समितिमा आवश्यक कागजात नभेटिएपछि हंगामा भएको छ। श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको शैक्षिक योग्यताको प्रमाणपत्र नभेटिएपछि हंगामा भएको हो। राजदूत नियुक्तिका लागि चाहिने आवश्यक योग्यतामा स्नातक तह उत्तीर्ण हुनुपर्ने हुन्छ, तर राजदूत नियुक्त सम्बन्धी निर्देशिका अनुसार समितिमा उनको स्नातक उत्तीर्णको प्रमाणपत्र फेला नपरेपछि अहिले यही विषयमा छलफल चलिरहेको समितिका एक सदस्यले जानकारी दिएका छन्। यसअघि संसदीय सुनवाईमा आफ्नो कार्ययोजना पेश गर्दै भट्टराईले आर्थिक कूटनीतिलाई केन्द्रबिन्दु बनाएर काम गर्ने बताएका थिए। लुम्बिनीको विकासका लागि थप आर्थिक सहयोग जुटाउन समेत प्रयास गर्न उनको भनाइरहेको थियो। गत साउनको मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरू संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। त्यसबारे आज बसेको बैठकले आवश्यक निर्णय लिने ती सदस्यको भनाइरहेको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतकी पत्नी शान्ति सुरक्षाको माग गर्दै प्रहरी कार्यालयमा पुगेकी छिन्। राउतकै कारण आफूलाई असुरक्षा भएको भन्दै सोनी सिन्धु ललितपुर स्थित प्रहरी प्रभाग इमाडोलमा पुगेकी हुन्। सिन्धुले प्रहरीले आफ्नो निवेदन लिन अनाकानी गरेको बताएकी छिन्। प्रहरीविद साधुबाटोका डीएसपी चित्र भट्टराईले सोनी सिन्धुले दिएको निवेदन लिन आफूले मातहतलाई भनेको जानकारी दिएका छन्। उनले भने, मैले प्रभाग इमाडोललाई निवेदन लिनु भनेको छु। डाक्टर राउतले पनि यसअघि नै प्रहरीमा शान्ति सुरक्षाको निवेदन दिएका थिए। उनीहरूको मुद्दा अदालतमा विचाराधीन छ। राउतले पत्नीसँग छोडपत्र माग गरेर अदालतमा रिट दायर गरेका छन्। नेपालले क्यानाडालाई काठमाडौँमा दूतावास राख्न आग्रह गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र क्यानाडाली विदेश मन्त्री मेलानी जोलीबीच ओटाओमा भएको द्विपक्षीय वार्तामा यो विषय उठाइएको हो। सो वार्ताको क्रममा नेपाल क्यानाडा सम्बन्धका विविध पक्ष, आपसी हित र चासोका साथै आर्थिक लगानी एवं साझेदारी लगायतका विषयमा कुराकानी भएको क्यानाडा स्थित नेपाली दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। क्यानाडाली विदेश मन्त्रीको आमन्त्रणामा विश्वका महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री राणा क्यानाडामा छन्। भेटका क्रममा उनीहरूले दुई देशबीच सन् 1965मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै सुमधुर सम्बन्ध रही आएको बताइएको छ। नेपाल र क्यानाडाले आगामी वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वार्षिकोत्सव मनाउँदैछन्। भेटमा परराष्ट्र मन्त्री राणाले नेपालको लोकतान्त्रिक प्रक्रिया र वर्तमान संविधान निर्माणमा क्यानाडाले पुर्याएको सहयोगको प्रशंसा गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस अवसरमा मन्त्री राणाले नेपालमा क्यानाडाको राजदूतावास स्थापनाका लागि क्यानाडा सरकारलाई आग्रह गर्दै भनिन्, अध्ययनका लागि क्यानाडा जाने नेपाली विद्यार्थीको संख्या दिन प्रतिदिन बढ्दैछ भने नेपाल आउने क्यानाडाली पर्यटकको संख्या पनि पछिल्लो समय बढ्दछ। त्यसैगरी अनुसन्धानदाता, व्यवसायी तथा अरू पनि दुई देशका धेरै क्षेत्रका नागरिकबीच भ्रमणहरू आदान प्रदान भइरहेको छ। त्यसैले क्यानाडाले नेपालमा दूतावास स्थापना गर्न आग्रह गर्छु उनको भनाइरहेको छ। राउटे समुदायका एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा 22 वर्षीय वृष बहादुर साई रहेका छन्। साईलाई भदौ 31 गते उपचारको लागि प्रदेश अस्पताल लगिएको थियो। उपचार हुन नसकेपछि अहिले राउटे बसोबास गरेको स्थान गुराँस गाउँपालिका 1 सिमेल साल फर्कँदै गर्दा बुधबार राति सुर्खेतको कल्याण काँधमा मृत्यु भएको राउटे परियोजनाका स्वास्थ्य कर्मी विनोद बेसीले जानकारी दिएका छन्। उनका अनुसार मृतक युवा 6 महिनादेखि बिरामी थिए। उपचार गर्न अस्पताल जान नमान्ने राउटे समुदायलाई सम्झाइ बुझाइ गर्दा बल्ल भदौ 31मा उपचार गर्न सहमति जनाएका थिए। गुराँस गाउँपालिकाको सहयोगमा प्रदेश अस्पताल सुर्खेत ल्याइएको उनले बताए। खकार चेक गर्दा क्षयरोग देखियो। उपचारमा संलग्न चिकित्सकको सरुवा टीबी भएको जानकारी दिए। क्यान्सर पो हो कि भनेर मासु लिएर चेक गर्न खोज्दा राउटे मन्जुर भएनन्। विसीले भने अस्पतालले डिस्चार्ज गरिदियो। फर्किँदै गर्दा बाटोमा मृत्यु भयो। उनी राउटे समुदायभित्र पर्ने कल्याण जातिका मुखिया वीरबहादुर साईका साइला सन्तान हुन्। यसअघि मृतकका दाजु कपिल शाहीको 6 वर्ष अघि मृत्यु भएको हो। 2072 सालमा कपिल आछमको भैरव स्थानको कुजेडामा आगोले पोलिएका थिए। कपिल वीरबहादुर साईका जेठा छोरा हुन्। वृष बहादुरको मृत्यु भएसँगै अब राउटेको संख्या घटेर 134मा झरेको छ। अमेरिकाको सबैभन्दा प्रभावशाली लेबर युनियन अर्थात मजदुर संघ मध्ये एक इन्टरनेशनल ब्रदरहुड अफ टिमस्टर्सले अमेरिकी राष्ट्रपति चुनावमा कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्ने घोषणा गरेको छ। सन् 1996 पछि यो युनियनले कुनै पनि राष्ट्रपतिको उम्मेद्वारलाई समर्थन नगरेको पहिलो पटक हो। अमेरिका र क्यानाडामा गरी यो मजदुरको संख्यामा 13 लाख जना सदस्य छन्। यद्यपि युनियनले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार कमला हेरिस दुवैले आफ्ना केही मुद्दाहरूमा प्रतिबद्धता व्यक्त गरेको बीबीसीले जनाएको छ। युनियनले आफ्ना साधारण सदस्यको मतदानले पनि कुनै उम्मेद्वारका लागि निश्चित समर्थन नगरेको दावी गरेको छ। तर यसअघि युनियनले आफ्ना सदस्यहरूबीच गरेको सर्वेक्षणमा ट्रम्पलाई एकतर्फी समर्थन गरेको संकेत देखिएको छ। लेबर युनियनको यो निर्णयले अमेरिकाका श्रमजीवी मतदातालाई लोभ्याउन खोजिरहेकी कमला हेरिसलाई घाटा हुने आशंका गरिएको खबरमा उल्लेख छ। समाचारको अन्त्यमा दक्षिण अफ्रिकासँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अफगानिस्तानले ऐतिहासिक जित हात पारेको छ। अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई पहिलो पटक हराएको हो। यो सँगै अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेटमा भारत बाहेक सबै पूर्ण सदस्य टोलीलाई पराजित गरेको छ। युएईको शारजाह क्रिकेट स्टेडियममा भएको खेलमा अफगानिस्तानले दक्षिण अफ्रिकालाई 6 विकेटले हराए। दक्षिण अफ्रिकाले दिएको 107 रनको लक्ष्य अफगानिस्तानले 26 ओभरमा 4 विकेट गुमाएर भेटायो। अफगानिस्तानका गुलाबदिन नाइबले not out 34 run र अजमतुल्लाह ओमरजाईले not out 25 रन बनाए। दक्षिण अफ्रिकामा बिरोजोन फन्टुनले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिका 33 ओभर 4 बलमा 106 रनमा अल आउट भयो। दक्षिण अफ्रिकाका वेन मुडेलले सर्वाधिक 52 रन बनाए। अफगानिस्तानका फजल परकीले 4 विकेट लिएका थिए। अफगानिस्तान र दक्षिण अफ्रिका बीचको 3 खेलको एक दिवसीय खेलको दोस्रो खेल भोलि र अन्तिम खेल आउँदो आइतबार हुनेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।